टोपी तारा बनाएरै भिराए क्या हो।
होइन, अब केही समयको लागि त अलिकति भयो होला होइन। अब त्यो 600 माथि किन्नेले भन्दा 550मा किन्नेलाई फाइदा, 550मा किन्नुलाई भन्दा 500मा किन्न फाइदा। त्योभन्दा फाइदा त के थियो, दुई एक वर्ष डेढ वर्ष अगाडि 300मै किन्नु राम्रो थियो होइन। अनि तर अझै पनि म अब कम्पनी इन्भेस्टिङ टाइपको कम्पनी हो, राम्रो छ, भोलि बुल आउँदा सुपर बुल हुँदा यहाँबाट पनि प्राइस डबल हुन्छ भन्नेमा चाहिँ म पनि छु होला। तर बेटर के हुन्थ्यो त भन्ने कुरा हो क्या। 300मा किन्ने मान्छेको पैसा अहिले किनेर डबल हुने मान्छेको पैसा डबल हुन्छ होला, त्यसमा मलाई डाउट भएन। तर तल किनेर बसे भए 4 टाइम्स हुन्थ्यो क्या, 4 गुणा हुन्थ्यो नि। 300को लाइनमा किन्दा 4 टाइम्स हुन्थ्यो। अब यहाँ 600मा किनेको पनि डबल होला, तर 300मा किन्ने मान्छेको 4 टाइम्स हुन्थ्यो भन्ने कुरा मात्रै हो क्या है।
हो, मैले बुझेँ कुरो। त्यही पनि यतिपटक डबल ट्याप गरेपछि स्टक दिन्छु भन्दै गर्दाखेरि त अब त्यसैमा टोपी पनि माग्नु छ, खेताला पनि बन्नु छ हो क्या भन्नु खोजेको।
त्यो चाहिँ के हो होइन, अब प्रकाश दाइले त्यस्तो गर्नुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ यसो विचार गर्दाखेरि। किनभने अब दाइ पनि अब इन्भेस्टिङ पनि गर्ने, कम्पनीहरू चुज गरेर 1 वर्ष 2 वर्ष होल्ड पनि गर्न सक्ने, भविष्यमा फन्ड आउँछ राम्रो छ भन्ने लाग्यो भने होल्ड पनि गर्न सक्ने मान्छे हो, होल्ड पनि गर्ने मान्छे हो होइन। तर प्राइस लेभल चाहिँ हामीले हेर्नुपर्ने हुन्छ भन्ने खालको कुरा मात्रै हो मेरो। अब 500तिर पनि किन्न पाइने
हो, एकदम तपाईँले
11मा त
भने पनि
भन्नुभएको नि भले
भन्नुभएको छ लक्ष्मी सर तपाईँले 300देखि 300मा त धेरै भन्नुभयो नि तपाईँले।
यस्तो हो नि। हो, भले मैले त्यो सेक्टरतिर नजाने,
तपाईँ अघि के भन्दै हुनुहुन्थ्यो, तपाईँको नेट गयो है ईश्वरजी, तपाईँ अघि नेट गएर केही पनि सुनेन।
त्यो सेक्टरमा मैले न।
सर यसको 4वटा हाइड्रो पावर रहेछ बन्दै गरेको, अरू बनिसके होला। यो सार्नीमा जुम भन्ने 56 मेगावाट नि यसैले बनाउनु लाग्यो सर यो।
बनाउन लाग्यो हो त्यो चाहिँ अब आइपिओ पनि आएको छैन, लिस्टिङ पनि भएको छैन। अब म एकपल्ट दोहोऱ्याइदिन्छु होइन। यसको 3वटा प्रोजेक्ट चाहिँ कम्प्लिट भइसकेका छन्, एउटा श्वेतगङ्गा, अर्को तमोर अनि अर्को मोइलुङ खोला।
हजुर
यिनीहरू चाहिँ कम्प्लिट भइसकेका हो होइन, लिस्टिङ पनि भइसकेका हो।
हजुर हजुर।
अब 45 लाख किता लकिङ पनि खुलिसकेको छ। अनि अर्को 23 लाख किता मोलुङ, त्यो पनि लकिङ खुल्नेवाला छ निकट भविष्यमा। तमोरको अब 8-10 महिनापछि लकिङ खुल्छ। अब तिनैवटा कम्पनी लकिङ खुल्छन्। अब जुम चाहिँ अब अलिक ठुलो प्रोजेक्ट छ, त्यसमा त लगानी पनि अलिक धेरै छ। त्यो चाहिँ पछि अर्को बुललाई यसपालिको बुलमा यिनीहरूले बुल सिध्याउँछन् र अब अर्को बुललाई चाहिँ हुन्छ होला। अब यसले एउटा अब पहिलाको लोमा त जाँदैन भन्छु म होइन, तर एउटा लो चाहिँ कहिले बनाउन सक्छ भनेदेखि अब बजार 2-4 महिना साइडवेज बस्यो भने यसले डिभिडेन्ड बाँड्छ। गएको 2 वर्षसम्म 10-10 बोनस दिएको हो, यसपालि बोनस दिन्छ कि क्यास दिन्छ थाहा छैन। यसपालि पनि प्राइस एडजस्ट भएपछि एउटा लो प्राइसहरू चाहिँ आउन सक्छ। मैले 2 वर्षदेखि 3 वर्षदेखि वाच गरेको छु होइन। डिभिडेन्ड खाएपछि यो 300 मुनि पनि झरेको कम्पनी हो क्या। डिभिडेन्ड खाएपछि 300 मुनि पनि झरेको थियो एउटा लो बनाउँदाखेरि। अहिले दसैँ अगाडि ताका नै अब बोनस सोनस घोषणा गरेर गऱ्यो भने कार्तिक मङ्सिरतिर एक लट बजार चलेन भने चाहिँ लोमा आउँछ कि, पहिलाको हिसाब किताबमा मात्रै भने है मैले, नत्र भने मेरो त्यस्तो अरू केही छैन। कम्पनी राम्रो हो, इन्भेस्टिङ कम्पनी हो, प्राइस लेभल चाहिँ पहिलाभन्दा अब माथि नै गएर सस्टेन भइरहेछ। अब यसपालिको डिभिडेन्ड के आउँछ त्यसपछि फेरि विचार गर्ने। मैले चाहिँ अब जति छ मसँग किता चाहिँ थोरै छ, चट्नी होइन। मेरो सिद्धान्त के हो भने थोरै पैसाबाट कसरी धेरै पैसा बनाउने भन्ने मात्रै हो। म 2 वर्षदेखि होल्ड गरेको छु, किता थोरै भए पनि म चाहिँ अब यसलाई चाहिँ टुप्पैसम्म समाउने योजनासहित, टुप्पो समाउने योजनासहित म बोकेर बसिरहेको छु। 1-2 हजार किता हो, धेरै किता छैन, तर म टुप्पो समाउने योजनामा 300को लाइनदेखिको हो, 300 हाराहारीको होला मेरो डब्लुसिसी। अब म चाहिँ टुप्पो समाउने योजनामा छु, हुन्छ हुँदैन थाहा छैन। अब यसपालिलाई अर्को स्टक पनि एउटा व्यापक स्टडीमा गरेर एउटा स्टक खोज्ने योजना छ। दसैँको राता टिका, तिहारको छड्के टिका हानेर त्यसपछि एउटा स्टक करपचप बनाएर योभन्दा अलिक धेरै किता जम्मा पार्ने। यसमा चाहिँ अब 300को प्राइसतिर हुँदाखेरि पैसा थिएन, थोरै किता मात्रै किनियो। अब अर्को पनि 300कै चान्चुनतिर कता आउँछ, करपचप बनाएर यसो 2-4 हजार किता राख्ने, त्यसपछि जिन्दगी बनाउने, बुल खाने भन्ने योजना हो।
काका।
भतिज खाना खायो
थोरै कि त कुन दिने काका? खाना खाएर म यहाँ घोटो परेर सुतिसकेँ काका।
है भतिज? अनि भोलि बिदा हो?
भोलि आज बिदा नि काका।
ए रमाइलो गर, बिदा बेला रमाइलो गर, चुवाचेको मासु खाऊ झ्याम झ्याम, त्यो ऊ के अरे नुडल्सको
रामेन।
चाउमिन र झोल उमाल्ने, अनिखेर त्यहाँ चुवाचे हाल्ने, खटखट पकाउने, गम गम खाने है भतिज।
यो मिठो हुँदैन काका।
हुँदैन त्यस्तो चाहिँ हुँदैन होइन। त्यो पहिला बोइल गर्ने होइन, अनि त्यसलाई स्लाइस काटेर पर पर भुट्ने, बुझ्यो भतिज?
अँ, चुवाचेर।
पहिला बोइल गर्ने त्यसलाई, अनि त्यसलाई स्लाइस काट्ने, अनि थोरै रातो पारेर पर पर भुट्ने, चमचम खाने अनि है भतिज।
अँ। अँ।
लक्ष्मी दाइ, अनि तपाईँ बाहुन भएर अनि बुङ्गुर कसरी खाने भनेर सिकाउने?
भनेपछि सुँगुर सुँगुर खानालाई बाहुनले सिकाउनु पर्ने भयो त यहाँ।
यस्तो गाह्रो छ यार।
बाहुनको छोराले सुँगुर खान सिकाउने काका।
कसरी पकाउने भनेर सिकाउने यार यस्तो।
होइन, मैले नखाए पनि आइडिया दिन सक्नु, सबै कुरा आफैले खाएर गरेर मात्रै हुन्छ भन्ने छैन, आइडिया दिन सक्नु।
त्यो त हो, तर अनुभव त गर्नुभयो होला नि पक्कै पनि।
बाहुनहरू नखाए पनि कुक हुन्छन् होइन, बाहुनहरू अब त्यो नखाए पनि कुक हुन्छन्, पकाउँछन् होइन, खानैपर्छ भन्ने छैन। मैले चाहिँ आइडिया होइन।
ओ ल ठिक ठिक काका। त्यो अघि तपाईँले त्यो 300मा किन्न भुलेको स्टक कुन हो काका?
एसएचपिसी नि थोरै किताब हो, अलिक धेरै किताब किनेर राख्नुपर्ने रहेछ भनेको
एसएसपिसी भनेको कुन चाहिँ हाइड्रो होइन त यो?
हो त।
एसएसपिसी कुन हो भनेर सोधेस् त अनि गाह्रै भयो त अनि यत्रो हल्ला हल्ला
भतिजहरू उरन ठेउला खान थाहा पाउँदैनन् कि अलि।
गाह्रो छ नि हामीलाई त। यो राम्रो राम्रो ब्लु चिपै हो यो।
ब्लुचिप हो भतिज। अब यसलाई बोनस सेयर घोषणा गरे पनि, क्यास घोषणा गरे पनि त्यो खाएपछि प्राइस एडजस्ट भएर तल आउला, 500 मुनि आएपछि अब त्यो भयो भनेदेखि फेरि हेरेर
ल काकाले उठाउने बेला मलाई पनि भन्नु, म नि उठाउँछु सँगसँगै।
भनिसक्नुभयो त काकाले, अब चाहिँ कहिले आउनुहुन्छ?
काकाले त अनि पहिल्यै उठाइसक्नु, 300मा उठाउनु भएको छ, यहाँ त माथि त अहिले त टोपी लाउने ठाउँमा छ।
300मा उठाएर 2 सालदेखि बोनस खाएर ट्रेड नगरिकन, किनबेच नगरिकन बोनस खाएर राखिरहेको छु, माया गरेर जतनले टुप्पो पक्रिने हो।
बोनस कति पर्सेन्ट दिन्छ काका यसले?
परार 10 बोनस दिएको हो, 10% 100 गोडा 10, 1000को 100 किता। अब परार पोहोर पनि 10% दिएको हो।
ए बोनस त राम्रै दिइरहेको रहेछ। यो राम्रो रहेछ त।
ल त्यो लाटोलाई बोल्न लाउनु त दाइ।
राइट। राइट चाहिँ एकचोटि दिएको रहेछ यसले। ल
2 वर्ष अगाडि एक दुईजना साथीहरूलाई मैले किन्न पनि लगाएको थिएँ। ऊ हाम्रो गोल्ड बुल सरले लेखिसक्नुभयो त, तपाईँले मलाई 6500 किता किनाउनु भएको 350मा अरे। ल हेर्नुहोस्,
यहाँ बिजी भइन्छ कि काका, त्यति क्लब हाउस सुन्नु नै पाइँदैन। अनि त्यसपछि कता कता फुत्किन्छ फुत्किन्छ, हामीले किने कता फुत्किन्छ, तपाईँले भने कता फुत्किन्छ, तपाईँले फेरि भनिसकेको थियो त मैले भन्नुहुन्छ होइन, हामीले सुनेको हुँदैन, यस्तै छ काका, डुबानु हुन्छ यस्तो पाराले।
बुल सरले अहिलेसम्म जस्ताको तस्तै छ भन्नुभएको छ, उहाँलाई पनि टुप्पामा लगेर बेचाउने मेरो योजना हो।
लक्ष्मी सर,
उहाँलाई पनि टुप्पामा लगेर 1000 माथि 1200 1500 कहाँ हुन्छ।
लक्ष्मी सर,
हजुर
लक्ष्मी सर,
हजुर,
मैले 2000 किता फेला पारेको छु, 311 छ मेरो डब्लुएसिसी। 1000 किता चाहिँ 622मा बेचेँ मैले। त्यो 450मा चुन लाएर बसे आउँछ आउँदैन होला?
त्यो यहीँ आउँछ त्यहाँ आउँछ जम्मै कुरा म जान्दिनँ नि सर। तपाईँहरू त्यति साह्रो देवत्वकरण पनि नगर्नुहोस् के, यो त अति देवत्वकरण भयो, यति आउँछ आउँदैन यतिमा त्यो एउटा त्यो त धेरै नै भयो।
होइन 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 होइन, मैले तपाईँको कुरो तल बसेर सुने।
त्यस्तो ठ्याक ठ्याक त कोही मुलाको सागले भन्दैन। जस्तै गुरुले सेयर बजारको गुरुले यतिमा आउँछ यतिमा आउँदैन, बुर्कुसी मार्छ, यति कर्छ कर्छ भनेर ठोकुवा गरेर सक्दैन के भयो के, त्यो हुँदैन। दाजुले दिनदिनै तारिफ गरेर बढ्न समय आउनुपर्छ होइन, बढ्न नदिने भयो भन्ने कुरा होइन। एउटा अब जो मुख मुली छन् नि उनीहरूले पनि यो अहिले मैले विज्ञापन गरेर बढ्ने पनि होइन, तपाईँहरूले बल गरेर पनि हुँदैन, मैले बल गरेर पनि हुँदैन। मलाई पनि बढ्दिए राम्रो, मलाई नबढे पनि खासै त्यस्तो अहिले बेचेर हिँड्नु पऱ्यो होइन। मैले त भनिसकेँ काजीजी, यो तलै आउन प्राइस एडजस्ट पछि योभन्दा तल पाइन्छ होला किन्न भन्ने त अझै पनि सोचेको छु। यो एउटा भतिज
काका एसपिडिएलले बोनस दिन्छ दिँदैन यसपालि?
डबल डिजिटको क्यापेसिटी चाहिँ छ, अब दिन्छ कि दिँदैन हेर्नुपर्छ।
त्यो बच्चा छोराले त धेरै बोनस नदिएको, ल गाली गर्नु भएको छ।
अनि त्यो मेरो हात न तपाईँको हातमा छ न मेरो हातमा छ। यसका ड्राइभरहरू, यसका प्रमोटरहरू टाइकुन हुन्, tycoon, non Aryan, non residential NR Nepali हुन्। उनीहरूसँग थुप्रो पैसा, थुप्रो डलरै डलर, पैसै पैसा भएका मान्छे हुन्। अब कहाँ कति किनेर उठाएर के के गर्छन् बजारमा, खेलाडी दोस्रो बजारमा कतिको खेल्छन् त्यो I don't know होइन। नन रेसिडेन्सियल नेपाली होइन, खतरा पैसावाला मान्छे हुन्। अब उनीहरूले चाह्यो भने 1000, 1500, 2000 पनि पुऱ्याउन सक्छन् होइन। यसको यो त पहिला 2072-73 सालमा 1100 कटेर आएको माल हो, मलाई थाहा छैन, सब थाहा छ। 10 किताको अहिले 35 किता आइपिओ छ, म देखाइदिउँ अहिले, कसलाई चाहियो?
कुनको लक्ष्मी दाजु, कुनको?
एसएचपिसीको आइपिओ 10 किताको 35 किता भए।
ए, अनि सुन्नु न, यदि मैले तपाईँलाई अहिले 40 लाख रुपियाँ दिएँ भने तपाईँ कुन स्टक किन्नुहुन्छ?
40 लाख दिए भने डोनाल्ड म तेरो पैसा लिएर भागिदिन्छु।
होइन, मतलब पैसा भयो भने कुन स्टक किन्न मन लागेको, पैसा नभएको भन्ने हुन्छ नि।
40 लाख दियो भने 1 लाख त पहिला यही दसैँमा मोज गरिदिन्छु, एउटा खसी, 5 कार्टुन जति बियर ल्याउँछु, अनि दुई फुल डबल ब्ल्याक, दुई फुल जेडी ल्याउँछु। 1 लाख जति पहिला दस
सक्यो, सेयर किन्नै भ्याइँदैन अब त्यो। सेयर किन्नलाई पैसा पुग्दैन त्यतिले।
40 लाख
र लक्ष्मी भन्नु न, म ल्याइदिउँला एउटा बियर।
भति त्यस्तो कुरो यो सबै कुरो सार्वजनिक रूपमा भनिँदैन पनि, के के कुरो सबै कुरो सबैलाई हित हुने कुरो भनिन्छ पनि होइन।
होइन, जस्तै 300को एसएसपिसी जस्तै अहिले तपाईँले 40 लाख 50 लाख पाउनु भने कुन स्टकमा हात हाल्नुहुन्छ सोचे भने क्या?
एउटा पोर्टफोलियो मिलाउनु कम्तीमा पनि म 5वटा स्टक खोजेर हाल्छु, 5वटा। म कसैको 40 लाखको एउटा पोर्टफोलियो बनाउनु पऱ्यो भने कम्तीमा 5वटा स्टक निकाल्छु, 5वटा स्टक 5वटा टाइम फ्रेममा किन्छु। एउटा हरेकको एउटा एउटा समय हुन्छ होइन। अहिलेदेखि लिएर लगभग लगभग कार्तिक मङ्सिरसम्म किन्ने हो, 5वटादेखि 6वटा स्टक। ल
लक्ष्मी सर नमस्ते। हेलो हेलो लक्ष्मी सर, मैले मेसेन्जरमा मेसेज गरेको थिएँ, यसो सुनाइ गरिदिनु न।
नमस्ते सर, नमस्ते। अहिले गर्नुभयो कि पहिला?
हिजो होला नि।
कतिपय क्वेसनको एन्सर आउँछ हेर्नुहोस् होइन, धेरैजनाको म्यासेज आउँछ। अब कतिपय कुरा मलाई पनि थाहा छैन भने म एन्सर दिन्न। सबै कुरो एन्सर कसलाई थाहा हुन्छ? कुनै कुनै मास्टर त आज हिसाब एन्सर आएन भने स्कुल पढाउने मास्टरले त म यो भोलि हेरेर आएर भनिदिन्छु भन्ने पनि मलाई त्यो पनि हुन्छ। हेर्नुहोस्, टिचरले आएन जानेन भने यसको म भोलि सल्भ गरिदिन्छु भन्छन् है। म पनि त्यस्तो खुङ्खार पनि छुइनँ कि सबै कुराको एन्सर फ्याट फ्याट दिन पनि सक्दिनँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँ को बोल, रविन्द्र सर होइन?
तपाईँको ब्रह्मले देखा भन्नु न।
एसएचपिसी, सास, चिलिमे, माउन्टेन इनर्जीमा माउन्टेन इनर्जी चारवटा हाइड्रो पावर स्ट्रङ लाग्छ मलाई। यस कस्तो छ यो एसएचपिसी पनि एकदम ठिक तल समाते, अब तल्लो मूल्यमा अरू छैन, माथि गएर कहाँ जानु।
लक्ष्मी अब एनआरएन सिएसडिसी जस्तो पुग्ने स्टक कुनै देख्नु भएको छ?
अब एनआरएन सिएचडिसी जस्तो जान सक्ने यदि यस्तो हुन्छ कि तपाईँको स्टक अब बुटोल पार त्यहाँ पुग्दाखेरि 1000 पुग्दाखेरि सानीमा 1000 नपुग्नु पर्ने थियो र थिएन नि। अब अरू अरू त्यो अब स्टक्सहरू चाहिँ छन्, अब कसले लानेले लान्छ कि लाँदैन भन्ने कुरा हो कि लाने मान्छे कस्तो पर्छ, लान्छ कि लाँदैन, इन्ट्रेस्ट देखाउँछ देखाउँछ त्यो चाह्यो। अब हाम्रो यी पहिलाका प्रमोटर के थिए भनेदेखि एनआरएनका त्यो सानीमाका अध्यक्ष पहिलाका राजीनामा दिएका अरे के के हुन् ती, शेष घले के के घले होइन न, अर्को के थियो अरे? ए गाइज थाहा भयो लेख्नु त न, के कस्तो बिर्सेँ यार।
हाम्रो परिवर्तन सरलाई थाहा हुन्छ है, परिवर्तन सरलाई थाहा हुन्छ, भर्खर आउनु भएको छ।
पहिला एनआरएनमा पनि थियो के हो, जीवा लामिछाने होइन, शेष घले जीवा लामी, यस्ता यस्ता मान्छेहरूले चाहे पैसाको मुठो लिएर आए, माथि लाने भनेर चाहे भनेदेखि भोलि फन्डा ल्याए होइन। अहिले जसरी एनआरएन 5 रुपियाँ इपिएस निकाल्ने कम्पनीले 50-52 निकाल्यो नि सेयर बेचेर, सानीमालाई पनि भोलिको दिनमा 50-52 इपिएस निकाल्न कुनै पनि गाह्रो छैन, अप्ठ्यारो छैन है। किनभनेदेखि अब 45 लाख किता 500ले बेच्यो भने कति पैसा आउँछ भन्नु त, अनि म निकाल्छु हिसाब।
45 लाख बेच्दाखेरि 500 रुपियाँ हुँदैन कि सर?
ल 20 लाख किता बेच्यो, आधी मात्रै बेच्यो, पछि 20 लाख किता बेच्यो 500ले भने कति आउँछ?
त्यो गरम गुरुम झरिहाल्छ नि, त्यो त्यत्रो त्यत्रो सप्लाई दिन थाल्यो भने त।
अनि अहिले एचपिपिएलको भाउ कति छ भन्नु त?
440।
एचपिपिएल अनि यसलाई पनि 600 माथि लगेर बेच्यो हो नि त। यसलाई बेचेको कहाँ कतिमा हो थाहा छ? 660मा लगेर बेचेको।
एचपिपिएल 495 रहेछ।
यो बेचेको 660मा बेचेको हो। यो भोलमा आयो भने हाम्रो लाटा भोलमा आयो भने लाटालाई सबभन्दा ठुलो स्टप लस हानेको यसैमा हो। 660 65मा किनेर यहाँ कहाँ तल कतिमा ल्याएर हानेको
लाटा त धेरै जान्ने जस्तो लाग्छ, त्यो खतरा स्टपलस हान्दैछ त।
होइन। कुनै कुनै ट्रेड गर्नुभयो कि स्टप लस भयो।
मलाई सिप्रो सिप्रो भन्थे, 660मा ट्रेड हान्ने भने त।
अनि होइन, अब माथि लगेर बेच्न पनि सक्छन् क्या। अब मान्छे लगायो भने नि उसले अब अहिले यो भाउ छ नि, अब त्यो 10 लाख 15 लाख किता त लगेर 650 भन्दा माथि बेच्यो भने अहिले 500 मुनि छ भाउ होइन। त्यो दसौँ लाख किता खाएको त 650मा लगेर हो नि।
तर लक्ष्मी दाजु, मैले एउटा कुरा चाहिँ के बुझेँ भने जुन दिन भोलमा आउँछ नि यो, अरू दिन 4 लाख 3 लाख हुने, एक दिन चाहिँ 12-15 लाख भयो भने चाहिँ त्यो दिन बेच्नेले चाहिँ जित्दो रहेछ क्या। मैले चाहिँ तिनचोटि ट्राई गरेँ होइन, तिनचोटि सक्सेस भएँ।
अनि यहाँ टेढेहरू त जम्मै भोलमा आयो, अब छिर केटा हो छिर हान खा भन्छ त।
अस्ति मैले त लेख पनि एक दिन 1600 कति पुगेको थिएँ, मैले त 258 फालेर हिँडेको, ठिकै भएर रहेछ। अनि त्यो एकेपिएल पनि त्यो 300मा कति गरम गुरुम खायो भनेको थियो नि 16-17 लाख किता, त्यो पनि फालेर हिँडेको, त्यो पनि राम्रै भयो। एकचोटि मलाई झुकाउने एउटा युपिसिएलले झुकायो मलाई एकचोटि।
अनि हाम्रो रविन्द्रजीको क्वेसन रहेछ होइन। अब हाम्रो रविन्द्रजीको क्वेसन रहेछ, मलाई प्लेजको लागि चारवटा स्टक सजेस्ट गरिदिनु भन्ने कुरो रहेछ। चारवटा स्टक अहिले चाहिँ प्लेजको लागि म अहिले भन्दा अब दसैँ तिहार मानेर जाने हो कि भन्ने कुरो चाहिँ मेरो आफ्नो पर्सनल सजेस्ट हो होइन। बाँकी तपाईँ आफ्नै मर्जी गर्नु होइन। तपाईँ अब रिस्क पनि तपाईँकै, रिवार्ड पनि तपाईँको। मलाई चाहिँ तपाईँले पछि दोष लाउन पाउनुहुन्न। तपाईँले हेरे कम्पनीको भाउ म प्लेज हाल्ने सोचमा थिएँ, लक्ष्मीजीले पछि भने भएर म छुटेँ भनेर चाहिँ नभन्नु। अब प्लेज हाल्ने हो भने अब दसैँ तिहारतिर
ब्याङ्क किन्ने भइहाल्यो नि,
माघ फागुनतिर होइन।
कुमारी ब्याङ्क त्यस्तो सस्तो आइरहेछ, त्यही किन्ने भइहाल्यो।
अब
त्यो त एभरेज प्राइस चाहिँ 208 छ, 201मा पाइहालिन्छ।
बैङ्कहरू किनेर राखे पनि हुन्छ। एउटा लक्ष्मी सनराइज बैङ्क पनि राम्रो छ, रिपोर्ट प्रोग्रेसिभ छ लक्ष्मी सनराइजको। अनि एउटा इन्भेस्टमेन्ट कम्पनी 300 मुनि छन्, एचआरडिसिएल निफ्रामा छानेर राख्दा भयो होइन। तिनवटा दुईवटा तिनवटा भइगयो। अनि हाइड्रोबाट एउटा दुईवटा छानेर राख्नु, मिलाएर राख्नु न। प्लेजमा राख्नलाई त स्टक त्यो नै हुन् मेरो हिसाब किताबमा। इन्भेस्टमेन्ट सेक्टर पनि एचआरडिसिएल निफ्राबाट छानेर राख्नु, नभए दुइटै आधी आधी किनेर राख्नु होइन। तिनीहरू पनि हुन्छन् जस्तो लाग्छ यो प्राइस।
यो प्लेजमा राख्दा चाहिँ पैसा कति दिन्छ काका?
प्लेजमा पैसा 60% जति आउँछ,
काका, यो बारेमा मलाई थाहा नै छैन क्या।
60% जति आउँछ होला।
60% जस्तै कस्तो बुक भ्यालु हो कि फेस भ्यालु हो कि मार्केट भ्यालु हो?
पहिला बुक भ्यालु पनि होइन, फेस भ्यालु पनि होइन, मार्केट भ्यालु पनि होइन। अनि एभरेज प्राइस हुन्छ 180 दिनको होइन, एभरेज प्राइस होइन वा मार्केट प्राइस जुन कम छ त्यसको चाहिँ 60% जस्तो आउँछ होला।
के हेरेर दिन्छ त्यसको चाहिँ? ए,
कसैले 70 दिन्छन्, कसैले 60% दिन्छन्। पहिला एभरेज प्राइस निकाल्नु पऱ्यो होइन।
त्यसको हामीले चाहिँ इन्ट्रेस्ट तिर्दै चलाउनु पर्थ्यो पैसा ल्याएर।
एभरेज प्राइस निकाल्नु पऱ्यो।
हजुर हजुर।
त्यो एभरेज प्राइसभन्दा पनि मार्केट प्राइस तल छ भने त्यो किनेकै भाउको एभरेज मार्केट प्राइसको अनि कसैले 60 दिन्छन्, कसैले 70 दिन्छन्।
अनि त्यो प्लेजमा राख्ने नि पैसा झिक्ने, अनि फेरि त्यो गर प्लेज अनि बेच्न पर्ने प्लेज खोलेर ठेल्ने भन्छ नि, त्यो प्लेज गरेर ठेल्ने चाहिँ कस्तो भन्ने त्यही खोलिदिन्छ प्लेज चाहिँ?
दुई कसैले भन्ने बित्तिकै अब कस्तो छ, कसैको अब भन्ने बित्तिकै खोल्छन्, कसैले एक दुई दिन लगाइदिन्छन् होइन,
त्यो पैसा नतिरे नै खोलिदिन्छन् खोल्न चाहिँ?
खोल्दैन। दुई थरी हुन्छ क्या, एउटा पैसा तिरेर खोल्ने हुन्छ, एउटा ब्रोकरको चेक लगेर दियो भने पनि खोलिदिन्छ क्या।
ए
ब्रोकरलाई नमस्कार गर्ने गर अनि एक हप्ता पछिको चेक दिने क्या।
अँ।
अब आज लगेर तपाईँले चेक दिने, भोलि पर्सितिर खोल्छ, बेच्ने, अनि ब्रोकरलाई पैसा त्यही बेचेको पैसा भइहाल्छ। अनि उसले एक हप्तापछिको चेक दिया हुन्छ ब्रोकरले, त्यही ग्यारेन्टी भइहाल्छ, अनि उसले त्यहाँबाट लग्छ क्या, त्यहीँबाट पैसा काट्छ भयो।
ए, तर जान्ने मान्छेलाई त खतरा रहेछ त।
हो नि, एउटा कस्तो नाफा भएको कम्पनी आफूले प्लेजमा पठाइयो, कस्तो नाफा आएको थियो, फुत्क्यो, अब के गर्ने त।
हामी काकाको त कामै हो, तपाईँले त हरेक जान्नु भएको छ, हामीले त केही जानेकै छैन काका।
होइन, मैले त्यस्तो ट्रेड गर्ने हिसाबले प्लेज गर्दै खोल्दै बेच्दै गर्ने गरेको छैन होइन। अब म चाहिँ एकैचोटि बुलको टुप्पामा खोल्ने कि भनेर बसेँ, कहिले कहाँ हो टुप्पो थाहा छैन।
त्यो टुप्पो चाहिँ पत्ता लगाउनुपर्छ काका, अरू पत्ता नलागे।
तर मैले योभन्दा अगाडिको बुलको चाहिँ टुप्पो पत्ता लगाएको भतिज होइन। अब म यहाँ आउनुको खासै
यो पत्ता लगाएपछि तपाईँले अहिलेको बुल पनि टुप्पो पत्ता लगाइहाल्नुहुन्छ नि।
अब मलाई यत्रो 1.5 वर्ष अगाडिदेखि बुल बुल गरेर
मैले तपाईँलाई सुनेको 4 वर्ष जति भयो, लगभग 4 वर्ष भयो होला क्लब हाउस सुन्न थालेको। तपाईँलाई मैले धेरै सुने सुने, म कहिले बोल्दैन थिएँ, म तल आएर बसिरहेको हुन्थेँ पहिला, धेरै सुन्थेँ। अनि आजकल मात्र म माथि गएर बोल्न थालेको क्या कहिलेकाहीँ।
अब तपाईँलाई यो 4 वर्षमा काका भनेको मान्छे कस्तो के लाग्यो भन्नुहोस्।
सरले जस्तै हो।
अब म धेरै
होइन, तपाईँ जेन्युन लाग्छ मलाई, तपाईँ जेन्युन लाग्छ, तपाईँको कुरा त्यही भएर त पत्ता लाग्छ त तपाईँलाई।
नाकै फुल्ने
म त्यही भएर अरूको सबैलाई सोध्छ तपाईँले।
नाकै फुल्ने गरी नाक डाँडी भाँचिने गरी नाक चाहिँ नफुलाउनु होइन।
होइन होइन, सिधा कुरो मैले सुन्दा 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 यो मान्छेको कुरा चाहिँ ठिक छ है, यो मान्छेले चाहिँ जहिले पनि त्यस्तो स्वार्थ नराखिकन बोले जस्तो लाग्ने क्या। हुन्छ, तपाईँको आफ्नो स्वार्थ होला के होला, राख्नु भएको होला, फुलाएको पनि होइन कि मलाई लाग्न चाहिँ त्यस्तो लाग्छ।
अब मेरो एउटा स्वार्थ छ भतिज, अब मेरो एउटा स्वार्थ छ।
अँ, भन्नु भन्नु।
यो क्लब हाउसमा 1.5 वर्ष अगाडि अब बुल सुरु हुन्छ भनेर बुल बोकेर हिँडेको हो, तिमीलाई पनि थाहा होला कति मान्छेले बुल बोकाए ढाडमा। अस्तिदेखि हाम्रो बुल बोकाउने कुदाउने लक्ष्मी बुल हो के हो भने होइन। अब मेरो एउटा मात्रै इच्छा के बाँकी छ, अब बुल सकिएको घोषणा गरेर मात्रै क्लब हाउसबाट बिदा हुँ भन्ने कुरा एउटा छ कि इच्छा।
होइन, क्लब हाउसमा त बस्नुपर्छ।
बुल सक्यो, बुल सुरु भएको पनि घोषणा गरेको हो होइन, बुल पनि सकिएको पनि घोषणा गर्ने इच्छा छ अब, त्यति हो।
हजुर हजुर। तपाईँ घोषणा गरेर चाहिँ यो क्लब हाउसमा चाहिँ नजानु फेरि, हामी जस्तो चाहिँ यहाँ विदेशमा बस्नेहरूलाई त कहाँबाट कसो सुन्ने कुरा। तपाईँ आएर यसो कहिलेकाहीँ यसो गफ गफ गर्नुहुन्छ, सुन्न त भयो नि त, पाइन्छ त।
नाम डुबान राख्नुभयो। डुबान सरले कतिवटा स्टक भेटाउनु भयो? लक्ष्मी सरले बोलेको तल्लो लेभलमा कतिवटा स्टक भेटाउनु सर?
होइन होइन, मैले उहाँले फेरि यो बेला भनिसकेको छु मैले भन्नुहुन्छ, तर म गफ मात्र सुन्ने हो क्या, मैले त्यो भेटाएको पनि छैन, किन्ने फुर्सद पनि भ्याइँदैन, अब यो कामले बिजी नै भइन्छ। अब आफ्नै त्यही अस्ति नै बत्तिसैमै टोपी लगाएको स्टक धेरैवटा छन्, त्यो टोपी खोल्न सकेको छैन।
मैले तिनवटा फेला पारेको छु सर, एलएसएल, एसएनएमआई अनि अर्को सिद्धार्थ ब्याङ्क, तिनवटा फेला पारेको छु।
हजुर। अँ। एलएसएल एलएसएल कहाँ उठाउनु भयो तपाईँहरूले?
147, 147देखि 60को बिचमा उठा।
भनेपछि राम्रोमा उठाउनु भएको रहेछ, तपाईँले कमाउनुहुन्छ ल।
लु देख्नुभयो। अनि एसएचबिसी एलएसएल अनि अर्को के रे सर?
एसबिएल त्यो चाहिँ मलाई साथी मार्फत
सिधा त कति?
226देखिबाट 257सम्मको छ सर मेरो।
ए अनि
होइन, हाम्रो काका जसले जे भने नि काका मान्छे धेरै जान्ने छन् क्या, वास्तवमा जान्ने मान्छे।
होइन, मैले
तपाईँ कता हो भन्नु सर? तपाईँ घर कता हो?
तपाईँ कता अहिले? क्युआर राखौँ त,
क्युआर पठाउनु पऱ्यो भनेर भनेको। साथी अगाडि नै नभन्नु न यार,
क्युआर राखौँ त।
10% त पठाइहाल्नु पऱ्यो सर अहिले नै। ल बोल्ती बन्द भयो।
मैले चाहिँ अहिलेसम्म कसैले भने स्टक किनेको छैन काका, पहिल्यै चाहिँ बत्तिसैमा डुबान भएर बस्या हो होइन। अब चाहिँ यसो काकाहरूको सुनेर अबको चाहिँ यो एकचोटि बत्तिसैमा अरूलाई टोपी लगाइदिएपछि बत्तिसै कटेपछि अरूलाई टोपी लगाइदिने। अब आफूले धेरै वर्ष टोपी लगायो, त्यो टोपी लाएर गर्मी भएर टाउकोमा तालुमा आलु फल्ला कपाल सबै खुइलिसक्यो। अब चाहिँ त्यसपछि अरूलाई टोपी लगाएपछि चाहिँ एकदम सोचेर सम्झेर काकाले कहाँ कहाँ कुरा फुत्काएको छ, त्यो काकाको फुत्काएको कुराको स्टक किन्न पनि भएको छ। अब
लु अब अर्को पनि च्याटमा आइसक्यो है, लाउरे केटाले अर्को दुईटा स्टक बटम फिसिङ गरेर है लाउरेले, लाउरे केटाले पनि दुईटा भेट्टाएको रहेछ।
नभेटाएको मै मात्र रहेछु काका, अब भेट्छु मैले पनि, अहिले पैसा छैन।
काकाले भन्ने बित्तिकै ठोकिहाल्नुपर्छ, ठोकिहाल्नुपर्छ, आँट गरेर ठोक्नुपर्छ नि।
त्यो चाहिँ त्यो हात खुट्टै छोडेर ठोक्ने हो नि ठोक्ने बेला त। अब दरै पैसा कमायो भने काकाको मुख हेर्ने दिन पनि चलन ल्याउनुपर्छ नि नेपालमा।
हो, लाउरे केटालाई क्वेसन आयो है।
काका
लाउरे केटा त्यो दुईवटा स्टक कुन कुन हो? बटन काकाले भनेको स्टक दुईवटा कुन कुन भेटा? लाउरे केटा च्याटमा लेखिदिनु पर्यो, यहाँ क्वेसन आइसक्यो। लाउरे केटा
लक्ष्मी दाईको कुरा सुन्दैन मैले यहाँ के अरे मुनमा घर किनेको छु है।
जिबिएल र मोतीनाथ राम्रो कमा,
जिबिएल र मोतीनाथ है। ल लाउरे केटाले पनि दुईवटा खतरा स्टक भेटेछन् होइन। मोतीनाथ पनि यिनले मोतीनाथ पक्कै पनि 360-70तिर किने होला।
राम्रो कमा।
होइन नि, यो जिबिएलमा किन हो प्रमोटरलाई किन सजिलैसँग निस्किन दिएको क्या
जिबिएल 450तिर किने। कसलाई
जिबिएलमा?
किन निस्किन दिनु? तल आउँदा हामी किन्ने, माथि प्रमोटरले
हामी टुप्पा टुप्पा आएर हामी किनिदिन्छौँ। अनि
टुप्पामा किन्ने 385मा अरे। ल ठिक छ, हामी माथि माथि गएर खाइदिने होइन कि, तल आएला किन्ने। प्रमोटरले बेच्नलाई उचाल्नुपर्छ नि, उचाल्दै उचाल्दै लान्छन् माथि। अनि हामी बुझ्नुहोस् क्या, सबै कुरो भन्न मिल्दैन, स्ट्राटेजी बुझ्नुपर्छ क्या। डोनाल्ड ट्रम्प करेक्सन आएर तल आएर त बेच्दैन नि प्रमोटरले, उनीहरू लाखौँ करोडौँ किता हुने मान्छे बट्टामा ल्याएर ठेल्दैनन्। 450 हुँदाखेरि पनि मैले लजिक त्यही भनेको थिएँ, यो भाउमा बेचेर भाग्दैन साथी हो। किन भनेको 3 सर्किट लाग्यो, मुला सागहरू 3 सर्किट लगाएको भने थोरै हो, 2 हप्ता 3 हप्तामा।
अब धेरै धेरै काकाको धेरै कुरा नि सुन्न भ्याइँदैन काका, काम हुन्छ। अब चाहिँ अलिकति पैसा भएपछि काकालाई म डाइरेक्ट फिनिस तरिकाले मेसेन्जरमा मेसेज गर्छु।
लक्ष्मी दाजु, अब जिबिएलमा लगाएको लजिकले त काम गर्यो। अर्को अस्ति भर्खर एउटा लकिङ खुलेको कम्पनी फन्डामेन्टल पनि गतिलो, त्यसमा पनि लजिक लाउँदाखेरि कस्तो यस्तो यस्तो टाइप।
अर्को कुनको खुलेको अर्को भन्नु त?
मन्दाकिनीको पनि फन्डामेन्टल त ठिकै छ, प्रमोटर खुलेको एक दिन मात्रै सप्लाई आएको, त्यस पछाडि सप्लाई ड्राई।
मन्दाकिनीको ओहो हुन त हो तपाईँको कुरा होइन, प्रमोटर लकिङ खुले आयो।
खुलेको अस्ति त्यो हाई भोल्युममा आएको 3,72,000 कि 76,000 कि त आएको भोल्युम त्यो दिन हो।
अब यसको चाहिँ मैले खासै अब
अहिले 52 हप्ताको सबभन्दा लोएस्ट पोइन्टमै छ जस्तो देखिन्छ।
हुन त हो रहेछ,
लक्ष्मी दाई, टिटिएल कति 2500 पुग्दैन?
बुल टप लाउँदा गर्दा पुग्न पनि सक्छ होइन। टिटिएल मोराले अलिकति ट्रेड गर्ने हिसाबमा त हुन्छ होइन, तर तिनीहरूले अलिकति फटाइ चाहिँ गरेछन् कि अस्ति आइपो
दाइ रिपोर्टमा घोप्ला गरेँ दाइ, घोप्ला घोप्ला गरेँ घोप्ला।
त्यो भन्दाखेरि साथीहरू रिसाउँछन् कि भनेर अलिकति गडबड गरेछ भने होइन। शब्द चयन
भन्नु न भन्नु,
यो पनि मैले दाइकै डाइलग हानिदिएको है मैले यो।
मिलाउनुपर्छ यहाँ बोल्दाखेरि।
भन्नु नि दाजु भन्नु के छ
15% डबल डिजिटको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी देखाएको थियो अस्ति आइपिओ ल्याउँदाखेरि। फोर्थ क्वार्टर रिङ गर्दाखेरि रित्तै रह केही रहन्छ। अब प्राइस चाहिँ जान सक्छ, अब आउने बुल टप लाउँदै गर्दा 2500देखि 3000को बिच पुर्याउन पनि सक्छन्।
त्यो आइपिएल ल्याउनलाई मात्रै घोप्ला रिपोर्ट निकालेर आइपिएल ल्याएर छ दाइ यसले।
त्यस्तो के छ र यसमा?
अब आइपिओ निकाल्ने बेला नेटवर्थ 115 कि 17 कति थियो, जस 115भन्दा तल थिएन होला, त्यस्तो थियो होइन।
त्यसो गुदी के छ गुदी?
अब यसले डबल डिजिटको डिभिडेन्ड दिने क्यापेसिटी राख्छ भनेको अस्ति आउँदाखेरि त जम्मै इपिएस नै छैन, नेटवर्क पनि छैन, जम्मै पग्लिएछ गर्मीले।
त्यो एमएचएल भन्ने स्टक 500 मुनि आयो भने चाहिँ उठाउनु पर्ला भनेको यार, मोरे झर्दैन यार, त्यतै अड्केर बस्छ यार, के हो त्यो? लगन खुलेपछि एक लड त आउनु नि 500 मुनि यार, आउँदैन।
ए मन्दाकिनी
त्यही त मन्दाकिनी मैले नि हेरिरहेको छु त्यसलाई होइन, 500 मुनि आयो भने च्याप्प समात्छु भनेको खै।
के त अरू त सबै कुरो ठिक छ होइन। यो अब माथि 1000 माथि पुग्यो स्टक रहेछ, अहिले झन्डै मान्छेको पैसा आदि भएको छ होइन। अब यसको किता पनि
अस्ति 125% राइटको लागि उ गरेको थियो दाइ, 66% चाहिँ एप्रुभ भयो क्या उसबाट,
अब जम्मा 64 लाख किता रहेछ होइन।
सेभरबाट।
Tradable share. अनि यसको रिपोर्ट हेर्नु पर्यो। रिपोर्ट हेर्दाखेरि
रिपोर्ट राम्रो छ दाइ, आइपिओ आएबाट बोनस वर्षै पछि देखाहरूले, हरेक वर्ष देखा।
हो मन्दाकिनी।
हेर्नुहोस्, म पनि नयाँ मान्छे भए पनि म पनि रिपोर्ट चाहिँ हेर्छु है, किन्ने भन्दा अगाडि रिपोर्ट त्यो माइनस त्यो बुक भ्यालु भएको यताउता त म पनि छुँदिनँ है।
अब हरेक वर्ष 5-5% दिएर छ है,
यो हाइड्रोको बारेमा हाम्रो पोखराको एलएक्स दाइलाई थाहा छ हो, एलेक्स दाइलाई यति नजिक नजिकै हाइड्रो हो यो।
3 वर्षसम्म 5-5% दिएको रहेछ होइन।
अनि अहिले भर्खरै तपाईँको 66% राइटको कुराहरू पनि अस्ति भर्खर आएको कुरा। अनि बोनस त हरेक वर्ष 5-6% दिइरहेको। माल चाहिँ मैले पनि त्यो पनि ठिकै जस्तो देखेँ।
यसले अब पनि दियो भने त्यही 5% हो दिने, बल गरेर दिँदाखेरि होइन। इपिएस छ रहेछ, अनि अरू त ठिकै छ त।
एउटा दाइ त्यो प्रमोटर सेयर पनि रहेछ एउटा दाइको, त्यो दाइले पनि ठिकै छ कम्पनीको व्यवस्था पनि यताउता जे होस् प्रमोटरहरूले विश्वास गरेको कम्पनी हो भन्ने यस्तो कुराहरू गर्नुभएको थियो।
ल मेरो अलि घाँटी पनि दुखेको छ है साथीहरू, गफ गर्नु भन्नुहोस्, कुरा गर्नुहोस्।
अब चाहिँ नुन फाँको हाल्ने बेला आएको हो त अनि के हो खास कुरो?
नुनमा पनि ट्रेड हुनसक्छ। अब महँगो चाहिँ महँगो छ माल एकदम। 100 किता किन्नलाई 5 लाख चाहिहाल्यो।
अनि त्यो नुन त एउटै मान्छेले टन्नै उठाएर राखेको छ अरे, त्यो उठाएको उठाइ छ अरे भन्ने हल्ला छ त बजारतिर त व्यापक, ठुलै पैसा हाले अरे त। अनि के श्रेष्ठ हो के समथिङ के नाम भन्थ्यो यार, बिर्सेँ मैले। अँ मजिलजी के हो कुरो?
यसको मैले खासै हेरेको छैन, भर्खर चार्ट हेरेको होइन। लोतिर आएर 5000सम्म आउँदैन कि जस्तो लाग्यो हेर्दाखेरि।
एकुमुलेसन चाहिँ बवाल छ कि त्यसमा, एउटै ब्रोकरबाट त्यो एउटै मान्छे हो अरे होइन, भन्नाले एउटै घराना।
मलाई हेर्दैछु मैले के हुँदैछ यसमा भनेर भर्खर यहाँ चार्ट खोलेँ। आज चाहिँ हरेक स्टकको चार्ट हेर्नुपर्ने छ होइन। माल कहाँनिर बनिएको छ। अब चाहिँ मार्केट चाहिँ अब धेरै कति नै घट्ने हो र, गर्दा गर्दै वाक्क भइसक्यो। त्यो भएर चाहिँ।
साथी हो बोल न यार, मलाई एक दुई दिन यसो सन्चो नभए बेला त पालो देऊ, हाउस चलाऊ, सुनसान नबनाऊ, सबै हेर्ने आफूले हेरेको जानेका कुरा सेयर गरौँ, साथीभाइहरू बोलौँ, बोल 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 के हुन्छ बोलेर, तिम्रो बोली लाँदैन चोरेर, बल्ल पर्यो निर्मायामा गौरी जालैमा।
अनि यो पुरे पनि लोदेखि चाहिँ 100 रुपियाँ बढिसकेछ लक्ष्मी दाई। यो पुरे भन्ने यो फन्डामेन्टल कस्तो छ? भोल्युम पनि राम्रै आएर।
जान्छ काका। कोइलाको बोलमा त 14,000सम्म पुगे जस्तो लाग्छ यो। काकालाई आयो क्या हो? काका, ए काका, शान्तै भयो त, शान्तै भयो। अनि कसले पनि कुरा गरे जस्तो लागेको थियो। हेलो, अघि नुनको कुरा गर्ने मान्छे को हो? हेलो, नुन कम्पनी। आयोडिन। नबोलेपछि फेरि कोही बोल्दो रहेछ यो ग्रुपमा। काका नबोलेपछि कोही नबोल्ने छैन। काकाहरू गायब। काका हौ, हो काका।
यहाँ दुई दिनदेखि भाइरल आठे आठे थाहा आठे
काका, तातो पानी खाएर।
आठे आँखा पनि, आँखा गेडा पनि दुखेको छ, घाँटी दुखेको छ। अनि।
काका, यो नुन कम्पनी कस्तो राम्रो हो?
नमस्कार है, नमस्कार। कि यो दुई दिन दुई तिन दिन चाहिँ अलिअलि बजार करेक्सन खाँदैमा सबै मान्छे सर्लाक सुलुक हुनुपर्छ यो बोलचाल के हो बन्द यस्तो भएन नि यो त है।
काकीले हामी
सबै घामले ओइलाएको कर्कलो जस्तो गरेर ओइलाएर बोलचालै बन्द भयो त है। यत्रो क्लबमा यत्र साथीहरू बोलचाल गरेर लक्ष्मी दाई बल्ल बल्ल थाक्नुभयो, अरू त सबै फेरि के हो यो सुनसान।
सोध्छु काकालाई म। काकालाई म नुन कम्पनीको बारेमा भोलि सोध्छु है काका। तपाईँलाई टाउको लागेको छ? कोही बोल्दैन।
के अरे हाम्रो लक्ष्मी दाई नमस्ते है।
विश्लेषकबाट जानु पर्यो दुई चार शब्द। ल जाओस् हाम्रो राजुजी, के हो यो क्लब त सुनसान भयो त।
लक्ष्मी दाई थाक्नुभयो, घाँटी दुख्यो भनिसक्नुभयो।
रविन्द्रजी, एउटा तपाईँलाई एउटा ऊ एनयुबिएल पनि हुनसक्छ है, यो पनि एउटा वाच लिस्टमा राख्नु होला, तपाईँ प्लेजमा राख्ने हो भने एनयुबिएल। मैले यहाँ यताउता दायाँ बायाँ हेर्दै गर्दाखेरि यो धेरै कुरामा चाहिँ यो एउटा लिस्टिङमा परेको रहेछ, हरेक एउटा क्राइटेरियाहरू ब्लु चिप कम्पनीमा पनि परेको छ यो होइन, तिनवटा कम्पनी परेको छ, एउटा एनयुबिएल पनि परेको छ, प्राइस पनि सस्तो छ, यसपालिको रिपोर्ट पनि राम्रो आएको छ। प्लेजमा राख्ने हो भने अब करेक्सनहरू आइरहेको छ होइन, करेक्सनहरू आइरहँदाखेरि हेरेर अलिक तल तलको प्राइसहरू कतिसम्म भेटिन्छ। रविन्द्रजीलाई प्लेजमा राख्ने स्टक है, म यहाँ धमाधम खोज्दैछु कुन कुन भेटिन्छ।
सुनेर जान्छ तपाईँ अब म सुत्ने बेला होला। कहाँ जाए? मैले बोला सुनेको छैन क्या हो?
ल हाम्रो सम्धि पनि आउनु भएको छ, सम्धि माथि आउनुहोस्, च्याटमा मात्रै नलेख्नुहोस्। मैले यहाँ बहुत समाजसेवा गर्दैछु सम्धि, अब तपाईँको पालो आयो। यहाँ मान्छेहरूले स्टक मागेर हैरान।
ए लक्ष्मी दाई, हेड सरलाई पनि माथि तान्नु न। हजुरको छोरा हो कि अब मिजु हो को हो, एकचोटि तान्नुहोस् त।
को अरेको?
डाइरेक्ट हेर्नुहोस्, मैले बुझेँ तपाईँहरूको कुरा, मैले बुझेँ। हेर्नुहोस्, तपाईँहरूको यहाँ खडेरी लाग्यो लाग्यो, मैले बुझेँ। तपाईँहरूसँग पावर छैन क्या, पावर छैन। देखि सुवेदी पावर भन्ने पावर छैन क्या,
ओ बल्ल कुरो यो हो, बल्ल पावर लिएर आउनुभयो प्रकाश दाईले। प्रकाश दाईले पावर लिएर।
बल्ल
पावर छैन क्या तपाईँहरूसँग।
पावर आइपुग्यो, पावर आइपुग्नु भयो है।
आवश्यक पऱ्यो भने देखि सुवेदी पावर।
ल आउनु प्रकाश दाइ नमस्कार।
म डाइरेक्ट उयो तपाईँहरू I stop here, तपाईँहरू कुरा गरेर म सुनेर बसिरहन्छु। मैले तपाईँहरूलाई इग्निसन मात्रै दिने हो, मैले इग्निसन गरिदिने हो क्या, सल्काइदिने हो, डाइरेक्ट सल्काइदिने हो, बाँकी तपाईँहरूको कुरो।
प्रकाश दाई एउटा कुरा सोधौँ तपाईँलाई।
अहिले हाम्रो प्रकाश दाइले अहिले चडप भन्नु थालेपछि पस्नु र अहिले गफ कसरी फुर्छ अहिले।
होइन, रमिताजीलाई देखा, रमिताजीलाई बोलाउनु न पहिला, रमिताजीलाई बोलाउनु न,
खोइ एउटा सम्धिले अर्को सम्धिलाई बोलाएको खै आइदिनु भएन,
रमिताजीलाई बोलाउनु न पहिला। हजुर,
एउटा सम्धिले अर्को सम्धिलाई बोलाउनु भएको आइपुग्नु भएन सम्धि सम्धि।
रमिताजीका दुइटै सम्धि र दुइटै सम्धिलाई बोलाउनु न, सम्धि सम्धिलाई बोलाउनु न, अनि म डाइरेक्ट फिनिस पार्छु, दुइटैलाई फिनिस पार्छु, बोलाउनु त।
लक्ष्मी दाईका दुईटा सम्धि फेरि कुन कुन पऱ्यो?
है रमित सर
फेरि अर्को को आउनुभयो फेरि?
हो, त्यही दुईजना, त्यही हाम्रो रमिताजी र लक्ष्मीजी दुइटैजना आउनु पऱ्यो क्या, डाइरेक्ट म फिनिस पार्छु आज, दुइटैलाई संयुक्तमा फिनिस पार्छु।
त्यसो भयो भने ल रमिता सर, रमिताजी।
माथि आउनुपर्ने भयो रमित सर, भएन यो के हो यो प्रकाश सरले फिनिस पार्छु भन्नुभयो
नभए म टिकटक लाइभ जानुपर्छ, हेर्नु, नभए म टिकटक लाइभ जानुपर्छ, तर म जान्न टिकटक लाइभ, मैले नुहाएकै छैन अहिले, म ननुहाइकन टिकटक लाइभमा जाँदै जान्न के।
तपाईँको टिकटक लाइभ, तपाईँको टिकटक लाइभ बिहान बिहान 9 बजी 10 बजीसम्म के अहिले बेलुका हुन्छ।
हेर्नुहोस्, म ननुहाइकन टिकटक लाइभमा बस्दै बस्दिनँ के, दिनभरि पसिना छ हेर्नु, बिहान निस्क्या हो आज, दिनभरि पसिनाहरू छ। अब कहाँ यस्तो त्यो डर्टी बडीले तपाईँहरूसँग कुरा गर्ने, अलि यसमा ऊहरू हानेको एक दुईवटा ऊ हानेको त्यस्तो दारी सारी काटेको ट्याक्क त्यस्तो
तपाईँको टिकटक बिहान मात्रै राम्रो चल्छ क्या, बेलुका राम्रो हुँदैन कि।
म गर्दिनँ नि बेलुकी, मलाई त्यो प्रायोरिटीमै पर्दैन क्या मेरो। हेर्नु केशवजी, तपाईँ मभन्दा सिनियर मान्छे हो, हेर्नुहोस् है, काउकुती होइन केशवजी, होइन हाम्रो केशवजी होइन,
हो हो,
अनि मैले कसरी चिनेँ भन्नु त?
तपाईँको टिकटक बिहानलाई एक्सपोर्ट हुन्छ, बेलुकालाई चाहिँ अब म भन्दिनँ।
होइन, बेलुकी म मुडमै छैन, म नुहाएकै छैन अहिले, भर्खर त छिरेको छु।
हो, बेलुकालाई हुँदैन,
अनि अब
प्रकाश सर,
बेलुकालाई।
पछि राति अब यसो सुत्नु अगाडि नुहाएँ भने आम्ला, नभए त आउँदैन।
टिकटकमा जानुभन्दा अगाडि छ नि एउटा प्रकाश सर, एउटा केही सार्नु पर्यो।
आजलाई फिनिस हो क्या, टिकटक सिकटक लाइभ हुँदैन, फिनिस हो।
होइन, अब एउटा कुरा फेरि सार्नु पऱ्यो क्या, म सोध्दैछु तपाईँलाई।
आजलाई त एक क्लब हाउसै ठिक छ क्या, क्लब हाउसै ठिक छ।
होइन, मलाई यो पनि ठिक, यो नि मलाई सकिसक्यो, मेरो पुगिसक्यो क्या मलाई यो पनि।
एउटा एउटा क्वेसन सोध्नु पऱ्यो क्या, मेरो फेरि नै रहेछ बेला।
अब म यो बनाएर फिनिस, खालि तपाईँहरूलाई हेलो हाई भन्न बिर्स्या भएर मात्रै हेलो हाई भन्न आएको।
प्रकाश सरले हेलो हाई नभने पनि,
मैले दिव्य ज्ञान कुनै पनि ल्याएको छैन,
हामीलाई एउटा
प्रकाश सरले हेलो हाई नभने पनि हामी टिकटकमा भेट भइहाल्छौँ।
दिव्य ज्ञान कुनै पनि ल्याएको छैन, ल्याएको छैन मैले। दिव्य ज्ञान छर्न मैले बाँकी छैन। जति दिव्य ज्ञान छर्नु पर्ने एभरेस्ट ब्याङ्कको छरिसकेको छु, एलआइसिएनको छरिसकेको छु, हेर्नुहोस् सर्वोत्तमको छरिसकेको छु, एसके बिबिएलको छरिसकेको छु, हेर्नु धेरैको एसएसबिसीको छरिसकेको छु, 5-7वटाको यी दिव्य ज्ञान छरिसकेको छु। अब मलाई धेरै छर्नु पनि छैन। धेरै छर्यो भने के हुन्छ भने त्यो फेरि त्यो राम्ररी त्यसलाई चाहिँ उ गर्नुपर्छ क्या, गोलमेल गर्नुपर्छ।
यो एसटिसीको दिव्यज्ञान छर्नुहोस् त एकचोटि।
गोडमेल गर्नुपर्छ।
धेरै छर्नु पनि छैन कि, डाइरेक्ट कुरो यो। I stop here, I stop here.
एसटिसीको भने एसटिसी Finish भइसक्यो।
सर्वोत्तम त गोडमेल भइसक्यो नि होइन र प्रकाश सर?
कहाँ सर्वोत्तमको बेलै भएको छैन, के हो केशवजी तपाईँ? सर्वोत्तमको बेलै भएको छैन।
गोडमेल भइसक्यो, गोडमेल भइसक्यो भने गन्ध आइसक्यो सर, के हो कुरो?
हेर्नु केशवजी, हेर्नुहोस्, सर्वोत्तमको बेलै भएको छैन क्या, तपाईँहरू किन आत्तिनुहुन्छ? तपाईँहरूले एउटा कम्पनी खोल्नलाई ल मानिलिउँ सर्वोत्तम सिमेन्टकै प्रमोटर सेयरमा हाल्नु भएको थियो रे 1 करोड भने 3 वर्ष अगाडि त तपाईँले चल्ने ठाउँ छैन त्यहाँ त, 3 वर्ष पर्खिनु नि त।
किन? Why sir 3 वर्ष पर्खिने कारण?
100को तपाईँले 100को चिज अहिले 900मा किन्यो भने नि 900को चिज 2700 पुग्नु र 100को चिज 300 पुग्नु बराबर हो।
3 वर्ष why, 3 वर्ष why किन पर्खिने सर? हो क्या? 1081मा किने होइन सर?
ती त ती पहिलाको एकादश कथा भइसक्यो नि केशवजी, एकादश कथा भइसक्यो नि। ती त हामीले 657 किनेको छौँ, 500 उसमा पनि किनेको छौँ, ती त एकादश कथा भइसके। अब उहाँको अहिले बेच्यो भने डाइरेक्ट एक किताबमा 100 रुपियाँ आउँछ, डाइरेक्ट आउँछ हेर्नुहोस्। तर म बेच्दिनँ। म I don't gratify my small needs at the cost of bigger cost, at a bigger cost. यसलाई मलाई एकदम यो हुन्छ। मैले यो बेचेर मैले 100 रुपियाँ 100 रुपियाँ खायो भने सुन्नु, मैले 100 रुपियाँ खायो भने हेर्नु केशवजी, अहिले 100 रुपियाँ खायो भने म खुसी हुन्छु।
750, 750 60मा सर्नु भएछ।
That will fulfill my small need, but at what cost? मेरो ठुलो निडको, मेरो अर्को निड छ यसमा, अर्को छ आवश्यकता मेरो, त्यसको कस्टमा मैले अहिले यसलाई प्रिमेच्योरली टर्मिनेट गरिदिन्छु। म 100 रुपियाँ नभए छ, डाइरेक्ट छ।
कति सर? अब 1400 पुऱ्याउने हो त सर?
हेर्नुहोस्, अब मैले पुर्याउने होइन के अरे, हेर्नु के छ, मैले पुर्याउने होइन, ऊ उल्जीले हो पुर्याउने, उल्जीले बोलाउनु, उल्जीले बोलाउनु,
ए
उल्जीले बोलाउनु, उल्जीले।
उल्ली त पाखा लगाइसक्नु भयो मैले बुझेअनुसार।
ए डाइरेक्ट फिनिस हो उल्जी। ए
फिनिस।
तर यसमा नयाँ राम्रो म जस्तो स्ट्रङ मान्छेहरू बस्नु आउनु भएको छ। किन भन्दा यसमा आउनुपर्ने कारणहरू पनि छन् क्या। एसएस पोख्नु है, just minute, give me just half minute. यसका कारण छन् क्या हेर्नु केशवजी। अब नभए शिवम पनि नराम्रो छैन, शिवम राम्रै छ, तर अब आउँदो 2 वर्षको लागि सर्वोत्तम राम्रो छ। 2 वर्षपछि यसको लकिन खुलेपछि के होला त्यसको कुरा पछि गरौँला केशवजी, हेर्नुहोस् है। अहिलेलाई त किन भन्दा हाम्रो सेकेन्डरी मार्केट भनेको it solely depends on the demand supply equilibrium. Adam Smith or Prakash Smith Pant has said it. Prakash Smith Pant. हेर्नुहोस् केशवजी, कुरा यो हो। 2 वर्षपछि के हुन्छ मलाई थाहा छैन। यो 2 वर्षभित्र सर्वोत्तम सर्वोत्तम नै हो सिमेन्टमा, सबैभन्दा उत्तम नै हो सिमेन्ट। 4वटा लिस्टेड सिमेन्टीमा अर्को लिस्टेड कहिले हुन्छ के हुन्छ मलाई थाहा छैन। केशवजी डाइरेक्ट फिनिस है, I stop here, I stop here.
हजुर, अझ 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 बत्तीको पैसा नतिरेर यहाँ बेहाल अवस्थामा बसिरहेछ सर्वोत्तम सिमेन्टी, कस्तो गाह्रो छ सर।
कहाँ सर्वोत्तमले त तिरेछ नि, शिवमले हो नि नतिरे त, शिवमले हो नि नतिरे त।
सर्व
शिवमको त मुद्दा अदालतको मुद्दा छ, उसको त धेरै तिर्नु छ उसलाई, तर अदालतको त स्टे अर्डर ल्याएको छ र ऊ बाँच्छ छ, शिवम बाँच्छ छ आज। तर सर्वोत्तमको त उसले त किस्ताबन्दीमा त 1-1 करोड गरेर 11 करोड तिर्नु थियो, त्यो अहिलेसम्म तिरिसक्यो होला। अब फोर्थ क्वार्टर रिपोर्ट हेरेपछि त्यो सबै थाहा हुन्छ, त्यो आइसक्यो होला, त्यो तिरिसक्यो होला, अब उसको बाँकी छैन।
अझ अझ अझै बाँकी छ सर, अझै बाँकी छ सर, अझै बाँकी छ सर, तिरेको छैन।
अझै अलिअलि बाँकी होला, 2-4 करोड, त्यो 4 अरब 5 अरबमा 2-4 करोड के भयो त? मैले डाइरेक्ट भनिदिन्छु, तपाईँ मभन्दा सिनियर मान्छे, तपाईँले चाहिँ अहिले चाहिँ हालेर राख्यो भने अहिले र आजको दिनमा पनि शिवमभन्दा सर्वोत्तमले धेरै डिभिडेन्ड डिक्लेयर गर्छ, क्यापासिटी छ आजको दिनमा पनि। फाइनेन्सियलको ऊ हेऱ्यो भने पनि, यसका ग्रोथहरू हेऱ्यो भने आजको दिनमा सर्वोत्तमको राम्रो छ शिवमभन्दा। तर हामीले किन्ने अहिले भनेको के हो भने हामीलाई त प्राइमेरी र सेकेन्डरी दुइटै कम्पोनेन्ट स्ट्रङ हुनुपर्छ। यता प्राइमेरीमा स्ट्रङ त के शिवमको के स्ट्रङ छ र अहिले त यसको इपिएस देखेकै छ क्या अरे, 14 हो, यसको 21 हो, देखेकै छ। अब त्यो यस्तो देखेपछि त सेकेन्डरीमा हेर्ने हो, कति छ त्यसको भने 5,45,000। कति अरे लक्ष्मीजी? लक्ष्मीजी कति रे? 5 लाख, 5 करोड 45 लाख त होइन लक्ष्मीजी? कति रे लक्ष्मीजी? फेरि सच्याइदिनु त अहिले मलाई लक्ष्मीजी। लक्ष्मीजी नि फिनिस। त्यसो तपाईँले नि गफ हाँक्नु त, म नि फिनिस।
तपाईँ खालि सब्जी सब्जीलाई ठिक पार्छु भनेर आउनुहुन्छ, अनि कसरी बोली आउँछ त प्रकाश सर?
होइन, लक्ष्मीजीको सम्झिने यहाँ बेपत्ता हेर्नु न, उहाँ कहाँ मध्य भोटेकोसीमा गएर तरुल त्यहाँ बन्जी जम्प होइन तरुल फिनिस पार्दैछ क्या हाम्रो लक्ष्मीजीको सम्धिको। मध्य भोटेकोसीले 380तिर हाने रहेछन्, त्यहाँ गएर बन्जी जम्प फिनिस, सम्धि फिनिस। बोलाउनु नि त सम्धिलाई। लक्ष्मीजी के हो तपाईँको सम्धि हो?
मैले अघि नै बोलाउनु भएको, मैले अघि नै बोलाउनु भएको छु।
अनि तपाईँहरूको एउटा ग्रान्ड डिजाइन पनि थियो अरे, होइन तपाईँहरूको एउटा ग्रान्ड डिजाइन पनि थियो अरे। हेर्नुहोस् त्यो मैले आज दिउँसो सुनिसकेको छु। ग्रान्ड डिजाइन थियो अरे तपाईँहरूको सम्धि अनि एक दुईजना अरू एक दुईजनाहरू मिलेर आज चाहिँ कुसी औँसीको दिन जाने, भिडियो नि खिच्ने होइन, भिडियो पनि सबै खिच्ने, गएको कोही अङ्गुर नि लिएर जाने, अङ्गुर कालो अङ्गुर लिएर जाने।
प्रकाश दाइ, मैले त बिहानै थाहा पाएको, हिजोको रहेछ डिजाइन।
हजुर
म हिजो थिइनँ दाइ, मैले बिहान सुनेको।
ए हो
मैले पनि तपाईँले
होइन, ग्रान्ड डिजाइन गरिसकेका रहेछन्, तपाईँहरू सम्धि मिलेर गरेका रहेछन्, मैले बुझेँ।
मैले चाहिँ बिहानै सुनेको।
अनि माधवजीले चाहिँ सुन्नु, माधवजीले चाहिँ मलाई बिहानै आएर तपाईँ सम्धि आएर यो भन्दा चाहिँ म आउँछु भन्दा चाहिँ माधवजीले डाइरेक्ट ब्रेक लगाइदिनु भयो। माधवजीले भन्नुभयो यिनीहरूको ग्रान्ड डिजाइन छ हेर्नुहोस् भन्नुभयो क्या माधवजीले।
ग्रान्ड डिजाइन आज आएर यिनीहरूले भिडियो खिच्छन् हो, अनि भोलि गएर तपाईँको जग्गामा हामीले त कुशी औँसीमा नि बालाई भेट्न, हाम्रो बालाई भेट्न गएकै हो, यी भिडियो यहाँ छ श्रीमान, भिडियो यहाँ छ, हामी कुशी औँसीमा नि गएकै हो, अब यो जग्गाको हाम्रो अंश पाऊँ भनेर हाल्छन् रे के। मलाई माधवजीले बिहान भने, हेर्नुहोस् लक्ष्मीजी कुरो बुझ्नुभयो?
सम्झीको ग्रान्ड डिजाइन रहेछ। मैले चाहिँ
त्यसमा तपाईँको नि सहभागिता छ अरे के लक्ष्मीजी, तपाईँको सहभागिता छ अरे।
म हिजो बेलुका म यो कुरा थाहै थिएन, मैले त बिहानै सुने हो क्या दाइ, छँदै छैन, म चाहिँ छैन क्या सम्झीको यो
होइन लक्ष्मीजी, त्यो बिहान त्यो हिजो बेलुकी मैले पनि राम्ररी सुनिनँ होइन, मैले पनि सुनिनँ। तर यो चाहिँ ग्रान्ड डिजाइन माधवजीले बिहान 8 बजे रमिताजीकै अगाडि डाइरेक्ट भन्दै हो क्या, हेर्नु प्रकाश सर तपाईँले चाहिँ यसमा यो चक्कर नफस्नु, यो तपाईँलाई चाहिँ आज यसरी आउँछन् उनीहरू, त्यो 1000 रुपियाँको त्यो कालो अङ्गुर र एउटा अर्को ल्याउलान्, 1000 रुपियाँको ल्याउलान्, आज भिडियो सिडियो नि उनीहरूले खिचिरहेको हुन्छन्, अनि चुप्प लाएर तपाईँ कहाँ आएर बसेर यसो तपाईँ कुरा गरिहाल्नुहुन्छ। भोलिदेखि भोलि होइन एक हप्तापछि चाहिँ ल मलाई चाहिँ हामी त यसरी श्रीमान मेरो बाले मलाई अंश दिएन, मलाई यहाँ अंश हामी कुशी औँसीमा गएकै हो, यसरी हामी गएकै हो भनेर हालेर दिन्छन् रे के कुरो के लक्ष्मीजी। रमिताजी बोलाउनु न त तपाईँको सम्धीलाई,
डरले
तपाईँ सम्धि चाहिँ कहाँ फिनिस नि?
ग्रान्ड डिजाइन खोलिदिनु भयो, सम्झी डरले आउँदै आउनु भयो।
कोही सम्धि कहाँ, सम्धि फिनिस नि, सम्धिलाई खोज्नलाई अब उहाँ कोशी ब्यारेजमा जानु, मध्य भोटेकोशी लास्टमा टुङ्गिनु कहाँ कोशी ब्यारेजमा होइन, उनको तरुल हराएको मध्य भोटेकोशीमा हानिदिया रहेछन् उनले 380मा 1 किलो तरुल होइन हानिदिया रहेछन्, अब कति 1 किलो कति हानिदिया रहेछन्, डोरी नै छिँदैछ क्या, डोरी नै छिँदैछ हेर्नुहोस् है, डोरी।
अर्काको बढी र
रमिताजी आइसक्यो, रमिताजी कुरो के हो तपाईँको ग्रान्ड डिजाइन के रमिताजी डाइरेक्ट अब यसको मलाई बिहान माधवजीले भनेको कुरोको स्पष्टीकरण दिनु पर्यो, माधवजीले भनेको कुरोको स्पष्टीकरण चाहियो, डाइरेक्ट भन्नुहोस्।
अर्काको बढिरहेको स्टकलाई गएर मेरो लगानी गरेर इन्टरभ्यू दिएर 2000 भनिदिएर त्यहाँदेखि ओह्रालो लागेको सहरी घाट लगाइसक्यो। बाबालाई घर आएर चाहिँ धर्ना दिन्छु भन्दाखेरि अब चाहिँ सुख भएन। आँखा लगाएपछि अहिले त्यो उसमा त्यो देउरालीले ढोग्यो भने मै जस्ती भएस् भन्छ अरे, भन्थे पहिला, त्यस्तै हो। बाले स्टक छोएपछि फिनिस। कुरो के हो ल गर्नुहोस् प्रकाश सर। इन्टरभ्यू दिने त्यो उग्र भएर एकैचोटि उत्तेजित भएर इन्टरभ्यू दिन जान चाहिँ नहुने हो कि जे भए पनि। त्यो पनि फेरि 3000 रुपियाँ दिएर इन्टरभ्यू लिए मेरो भाइ, क्लब हाउसमा मात्रै मलाई सुनेर मान्छेले पत्याएन भनेर सोर्स लाएर इन्टरभ्यू दिएको भन्ने कुरो आयो।
म यो कुरा अनेस्टली भन्छु, त्यो होइन, मलाई त्यहाँको एडिटर इन चिफ नाम नै थाहा छ मलाई, मेरो मेसेज आएको छ, अनि सर I'm from मेरो लगानी, I'm editor in chief भनेर पठाउनु भयो, can I get your number भन्नुभयो होइन, अनि यस टेक it भनेर मैले दिएँ। अनि पछि फोन गर्नुभयो, अनि मैले चाहिँ अनि त्यसपछि मलाई त फेरि पार्किङ सार्किङ सजिलो चाहिन्छ क्या, असजिलो भएको ठाउँमा म जान्न क्या। अनि उनीहरूको अफिसको तल ए there is a plenty of parking, त्यो केही चिन्तै छैन।
जिन्दगीमा पहिलोचोटि होला बालाई अनि सेयर लगानी गर्दा विज्ञ भनेर बोलाएको, अनि अझ जान्न अरे फेरि।
त्यस्तो होइन हेर्नु, त्यस्तो होइन हेर्नु, मलाई हाम्रो बसन्तजी हुनुहुन्न, बसन्त पाण्डे, तर मैले बसन्त पाण्डेजीले भन्दा चाहिँ म मिलेको थिएन कि, म अन्तै गइरहेको थिएँ कि, म थिइनँ कि काठमाडौँ, म अन्त निस्किसकेको थिएँ। त्यो भएर बसन्त पाण्डेजीले भन्दा पनि ल भोलि गरौँ भनेको थिएँ, अब भोलि गर्न नि मिलेको थिएन कि मलाई। अनि अब मैले भन्यो भने हाम्रो सुरजजी हुनुहुन्न, मैले भन्यो भने तर सुरजजीले नै मलाई भन्नु पऱ्यो के कुरो, यहाँ सुरजजीले मलाई भन्नु पऱ्यो के, मैले सुरजजीलाई भने होइन। अब सुरजजीले त विज्ञ खोज्नु पऱ्यो नि, म जस्तो जसले भनेको 99.99% मिल्याछ अहिलेसम्म, हो कि न रमिताजी? के मिलेको छैन मैले भने त्यो भन्नु।
सर्वोत्तम लिएर बसेको त्यो के जातिले के जाति कुरिया जस्तो कुरेको कति भयो ल भन्नुहोस् त, कति महिना भयो?
होइन, सर्वोत्तमको त 21 इपिएस सिमेन्टमा सबभन्दा राम्रो आएछ त यार रमिताजी, किन तपाईँ यसरी अत्तालिनु भएको? कि आएछ त यार, किन अत्तालिनु भयो यसरी रमिताजी भन्नु त, किन अत्तालिनु भयो?
च्यापेर बसे, काखी च्यापेर बसेको होइन, काखी
उसको त 21 इपिएस त छ त, 21 इपिएस छ, उसको सेयर प्रिमियमको पैसा नै त्यो उसमा प्रिमियम
आज हो काखी च्यापेर बसेको होइन, आज हो त काखी च्यापेर बसेको। कति भइसक्यो ल भन्नु त, कति भइसक्यो? महिनौ भइसक्यो।
मलाई त्यसमा हेर्नु रमिताजी, दुई ताल यो 1080 कति 1100सम्म नि पुगेको छ एक फेर, हेर्नुहोस् है। त्यो दिन मसँग 17,000 किता थियो हेर्नुहोस् है, तर मैले फिनिस गरिनँ, हेर्नुहोस् रमिताजी। अनि पछि फिनिस गरेको डाइरेक्ट फिनिस पारिदिएन, मलाई नै फिनिस पारिदिएन। त्यसपछि म नि अहिले पीडितै छु कि। अस्ति 1100 1070मा फिनिस गरिदिएँ एक लट, अनि 1050मा पनि किनेकै फेरि म किनेकै फेरि किने 1050मा पनि किनेँ,
अनि तपाईँको सेलमा के भयो? सेल के भयो? सेलमा सेलले पनि खुवाइदियो है, सेलले पनि सेल खुवायो होइन, सेल खुवाएर डोनर हगायो होइन त।
डाइरेक्ट फिनिस पारेँ नि। हेर्नु रमिताजी, डाइरेक्ट फिनिस पारेँ नि।
त्यही त सेलमा
मलाई कस्तो भने अब अस्ति उ गऱ्यो भने हुन्थ्यो, अस्ति पनि त 980-70 गएको थियो होइन, मलाई त त्यसमा नि 120-25 नाफा छ होइन, तर म त्यो गर्दिनँ कि यसलाई अहिले गर्दिनँ क्या, 2 वर्षपछि के गर्छु मलाई थाहा छैन, तर अहिलेलाई गर्दिनँ क्या म। किन भन्दा यसको सेकेन्डरी कम्पोनेन्ट यस्तो स्ट्रङ छ कि यहाँ अरू कम्पनी एचडिएलको भन्दा नि स्ट्रङ छ यसको, एचडिएलको भन्दा नि स्ट्रङ छ यसको सेकेन्डरी कम्पोनेन्ट। हेर्नु रमिताजी, म यो डाइरेक्ट कुरा भन्दै हो होइन। अब फेरि मैले भने होइन, यसको overall situation, comprehensive analysis or synthesis report of the cement factories listed in the NEPSE, Sarvottam is the best. ल फेरि अब तपाईँलाई कि तपाईँहरू गफ हाँक्न सक्नु पर्यो, न मैले गफ हाँक्छु भने तपाईँलाई म्युजिक चाहिने के? म तपाईँहरूका त्यस्ता झार म्युजिक सुनेर बस्ने मान्छे हो? मलाई चाहियो भने म एलओडी अहिले जाने हो, कोही जानुहुन्छ? दम छ कसैसँग? ल हिँड्नुहोस्, आउनुहोस् डाइरेक्ट।
सम्धि जानुहुन्छ, सम्धि पनि इन्ट्रेस्टेड हो।
ल कहाँ कहाँ पिकअप गर्ने भन्नुहोस्, डाइरेक्ट भन्नुहोस्।
डाइरेक्ट सम्धि कहाँ जाने भन्नुहोस्।
बाला बोकेर
बढी कुरा गर्ने के? ए रमिताजी, तपाईँको सम्झिएको नि दम देखियो के, देखियो क्या लक्ष्मीजी, तपाईँको सम्झिएको नि पावर चाहिँ छैन के, पावर चाहिँ छैन के लक्ष्मीजी।
बा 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 बाला बोकेर होइन, बाला बोकेर बा सुन्नु सुन्नु न, अनि बाला बोकेर एलओडी गएर, बाला बोकेर एलओडी गएर बाको स्याहार सुसार गर्ने कि यतातिर आँखा लाउने त के गर्ने त अब त्यहाँ गएर मैले अचम्म।
अब लक्ष्मीजीको सम्झिएको नि मैले देखिसकेँ क्या, पावर मैले देखिसकेँ।
त्यति चाहिँ
देखि सुवेदीवाला पावर छैन के, देखि सुवेदीवाला पावर छैन के। मैले त क्लब हाउसमा अहिलेसम्म एकचोटि मात्र पावर देखाएको हो। हेर्नुहोस् रमिताजी, देखि सुवेदी मेरो पावर भनेर मैले त्यो एक फेर चाहिँ कस्तो भएको थियो भने होइन, त्यो नि मलाई थाहा छ के,
एउटा सुवेदी काण्ड, एउटा सुवेदी सबै दुई पटक हो, एकचोटि सुवेदी काण्ड, एउटा चाहिँ पिकनिक काण्ड, पिकनिक काण्ड र सुवेदी काण्डबाट चर्चित।
सरी होइन, सुवेदी काण्ड चाहिँ के भयो भने अब मैले आफ्नो भनिरहेको थिएँ, अनि विष्णुजी छिरिहाल्नु भयो क्या त्यो बेला, विष्णुजी छिरिहाल्नु भयो, विष्णु प्रसादजी छिरिहाल्नु भयो। अनि त्यसपछि सुवेदीजीले चाहिँ सर एकछिन एकछिन ल पाउनुहोस् तपाईँ, हाम्रो विष्णु सर आउनुभयो भन्थाले मेरो त रनको यस्तो पारा चढ्यो हेर्नु, डाइरेक्ट म मोडरेटर थिएँ हेर्नु, डाइरेक्ट सुवेदी, अब त्यसलाई देखि सुवेदी भन्दा do you want see my power भनेर अङ्ग्रेजीमा मैले भन्थेँ होला। अब त्यो बेला तात्कालीन परिस्थितिमा आयो के, त्यही आयो, मैले डाइरेक्ट फिनिस गरिदिन्छु देखि सुवेदी मेरो पावर। म देखि भन्दिनँ, सितिमिति मेरो त्यो एउटा वर्ड हो अहिलेसम्ममा मेरो मुखबाट फुस्केको, नभए मैले जस्तो सानो हजुर हजुर तपाईँहरू हेर्नुहोस् यस्तो भन्नुहोस्, त्यसरी अहिलेसम्म तिमी कसैलाई भनेको छैन मैले, हेर्नुहोस् होइन रमिताजी, त्यो त नोटिस गर्नु भएको छैन के गर्नु भएको छ?
होइन, हो त्यो त छ, तर
मैले आजसम्म कसैलाई तिमी भनेको छैन, जबकि मैले चिनेकै मेरो अगाडि नै कामधेनुले नुहाएका ब्रदरहरू छन् होइन, ब्रदरहरू कति सानो सानो छन् होइन, कति सानो सानो ब्रदर छ, तैपनि उनीहरूले when they come here and they talk not only with me के, they talk with the audience. अडियन्समा उनीहरूले कुरा गर्दा उनीहरूलाई तिम्रो एज सानो छ भाइ त्यस्तो भन्नु हुँदैन के। Let them express their feelings, let them express their, तिमी सानो ठुलो केही मतलब छैन, तिम्रो what you feel tell it clearly, frankly, openly, honestly भनेर भन्नुपर्छ क्या रमिताजी। Am I clear रमिताजी? रमिताजी direct कुरो,
कुरो सही हो, कुरो सही हो।
तपाईँ मान्छे पत्रकार हो कि पत्रकार हो भन्नु?
हेर्नुहोस्, हामी पत्रकार हुँदाखेरिको अवस्थाको पत्रकारिता र अहिलेको राजनीति छोड्न त मन लाग्छ, छोड्यो भने फेरि गर्लम गुर्लुम हुन्छ यो डर लाग्छ। मैले नै खाँबो धाने जस्तो लाग्छ मलाई।
के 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 भन्छन् रे, के भन्छन् रे प्रचण्डले के भन्छन् रे?
प्रचण्डले अस्ति भने, अस्ति भने होइन, अनि राजनीतिमा छोड्न त मन लाग्छ, तर छोड्यो भने फेरि सबै कुरो फिनिसै हुन्छ, गर्लम गुर्लुममै भएर ढल्छ भन्ने जस्तो लाग्छ।
अँ
त्यसले गर्दाखेरि सक्दिनँ भनेर भने क्या सायद त्यसले।
हो, त्यही भन्ने नै त्यही हो क्या। मलाई नै खासमा चाहिँ हेर्नु रमिताजी, मलाई यो क्लब हाउस नआउनु मन लाग्छ के, मलाई आउनु मन लाग्दैन, तर म आइनँ भने गर्लाम गुर्लुम्मै ढल्छ कि भन्ने मलाई त्यही डर छ क्या। हेर्नु हेर्नु रवि एकदम के प्रचण्ड र मेरो कुरो मिल्यो ल, उनी पनि मेरो काका नै हुन् ल, डाइरेक्ट भन्ने काका नै हुन् उनी। यता बालकोटका चाहिँ बा नै भए होइन, छिमेकीको नाताले उनी चाहिँ काका भए ल, उनी काका भए।
प्रकाश सर नमस्ते।
हेर्नुहोस्
हो हजुर आएन भने त अनि ल।
यो तपाईँको
हो ल। अब मलाई हाम्रो सोनम ब्रदर आएपछि चाहिँ I feel safe, I feel होइन, no no, pause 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 pause, let me introduce Sonam brother.
तपाईँको वैकल्पिक Prakash सरको, Prakash sir, Prakash सरको, Prakash Prakash सरको वैकल्पिक धर्मपुत्र, प्रकाश सरको वैकल्पिक धर्म,
होइन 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 होइन, Sonam brother comes here, I feel safe, I feel comfortable and I want to hand over the
वैकल्पिक धर्मपुत्र बिल्कुल। Sonam वैकल्पिक धर्मपुत्र है।
त्यो के भन्छ कुर्ची टु सोनम ब्रदर।
प्रकाश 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 राई, प्रकाश राई, प्रकाश।
सोनम ब्रदर हजुर हजुर,
यो गर्लाम गुर्लुमै ढल्छ, सुन्नु न, गर्लाम गुर्लुमै ढल्छ भन्नुभयो, यो कसरी ढल्यो गर्लाम गुर्लुमै?
Sonam brother, I want to hand over the मेरो कुर्ची मैले सोनम ब्रदरलाई ह्यान्ड ओभर गरिदिएँ, मेरो कुर्ची मैले सोनम ब्रदरलाई ह्यान्ड ओभर गरिदिएँ, डाइरेक्ट फिनिस। ल आई
होइन, म त धेरै बेर बोल्न सक्दिनँ प्रकाश सर। म त यहाँ खास गरी अघि यहाँ एकजना सरको कुरा सुनेको थिएँ मैले। अब प्लेज गरेर राख्ने के किन्ने भनेर खोजिरहनु भएको रहेछ कि स्टक। अनि के के स्टक चाहिँ रहेछ त प्लेज गरेर राख्न मिल्ने स्टक?
अँ अँ कुरो कहाँ पुगेछ?
यो एक वर्ष दिनलाई धेरै राख्न सकिन्न, वर्ष दिनलाई हो होइन? के के राख्न सकिएला त प्रकाश सर अब
म प्लेज राख्दिनँ, मलाई के थाहा, अब तपाईँहरू राख्ने मान्छेहरू तपाईँहरू सोध्नु न, मलाई थाहा छैन।
एक वर्षलाई?
म राख्दा राख्दिनँ, मलाई के थाहा। मेरो त पोर्टफोलियो क्लिन पोर्टफोलियो हो क्या, मेरो लोन पनि छैन, मेरो ब्रोकरमा उधारो पनि छैन, क्लिन पोर्टफोलियो हो क्या मेरो, क्लिन के।
सानियामा हाइड्रोलाई खै 500तिर पाए किन्ने भनेको।
I'm a clean Sonam brother, Sonam brother, I am a neat and clean person. I love cleanliness, I love cleanliness, I love neatness and I love orderly housekeeping.
Got it, got it.
Direct होइन सोनम ब्रदर?
अब एसएसपिसी हो, एसएसपिसीलाई मैले 500 कुरिरहेको प्रकाश सर, के गर्ने होला त? माथि नै कुर्दा 500 नै कुर्दा ठिक होला है? के भन्नुहुन्छ हजुर प्रकाश सर?
म चाहिँ 550मा म पनि राख्छु हेर्नुहोस् होइन, 550मा 2-3 हजार म पनि राख्छु। मेरो त म बढीमा पनि परेको छ नि, 585मा पनि परेको छ, 589मा पनि परेको छ, 610मा पनि परेको छ होइन, मेरो त परेको छ नि होइन।
ओहो।
जुन पहिलाको मसँग थियो नि, पहिलाको 550 वाला, त्यो त मैले 650 664मा फिनिस गरेँ हो क्या, यसपछिको लटमा हो क्या यो मेरो अहिलेको।
मार्केट के 100 अङ्क जति जान्छ भन्छ त प्रकाश सर, जसलाई सोद्धा पनि के हो कुरो?
जसलाई भने कसलाई सोध्नुभयो त्यो भन्नुहोस्, त्यो मान्छेको नाम भन्नुहोस्।
होइन, वरिपरि यहाँ सोद्धाखेरि चाहिँ खै 100 अङ्क जति जान्छ कि मासतिर भन्छन्।
अब उनले कुनले धर्काको कुरा नि हेर्नु सोनम ब्रदर, धर्काको कुरा तपाईँको गुरु, तपाईँको महागुरु हाम्रो विष्णु बसालजीकोमा गएर सोध्नु होला।
धर्काले पनि त्यही देखाउँदो रहेछ क्या प्रकाश सर, धर्काले पनि त्यस्तै देखाउँछ।
विष्णु बसालजी आएर म त्यो धर्काको कुरा सोध्दिनँ, म अर्को कुरा सोध्छु क्या। विष्णु बसालले इकोनोमिक एनालिसिस गर्नुहुन्छ क्या, तपाईँहरू खालि धर्काको पछाडि लाग्नुहुन्छ, म धर्का पछाडि लाग्दिनँ।
तपाईँ उहाँ हाम्रो परशुराम कुमार छेत्री सर हुनुहुन्न, उहाँ त पुरै फन्डामेन्टलले काम गर्दैन भनेर पुरै धर्का पुरै उहाँ विष्णु सरको विद्यार्थी भएर हरेक एउटा पनि लाइभ छुटाउनुहुन्न विष्णु सरको।
हो सर पनि सठाइसक्नुभयो क्या, सर सठाइसक्नुभयो, मलाई थाहा छ। परशुराम सर सठाइसक्नुभयो क्या। हामी इन्डियामा पढ्दा त्यो अलिक बुढो प्रोफेसरहरू भयो नि, सठाए गए अरे सठाए गयो, सर सठाइसक्नु भएको छ, मैले नि हेरेको छु होइन। अब सरले अहिले आएर धर्काले यो गर्छ ऊ गर्छ भन्न थाल्नुहुन्छ यार, जबकि सरसँग एभिडेन्सै छैन, कुनै पनि एभिडेन्स छैन। धर्काले यो गर्छ ऊ गर्छ भने एभिडेन्सै छैन। धर्काले गर्नुपर्ने त हामीलाई चाहिएको त भोलि के हुन्छ हो, हिजो के भयो होइन, हामीलाई भोलि के हुन्छ भन्ने चाहियो हो। अझ परशुराम सरले भने नि भयो हामीलाई त।
परशुराम सरले देखाउने चिज केही पनि छैन, धर्कामा देखिन्छ भन्नुभएको छ उहाँले।
त्यही त सठा, मैले के भने सठाउनु भयो। हामीले के भन्छौँ हाम्रो युनिभर्सिटीमा बुढो प्रोफेसरहरू जो भयो सठा गए, अरे बुढा सठा गए भनेर भन्छ क्या हाम्रा साथीभाइले।
होइन, सटक गया कि सटक गया
बाइकहरू यही हो,
सठिया गैले, सठिया गैले भन्थे पहिला पहिला, के त
भने
ए बुढा सठा गए भन्थ्यो क्या हाम्रो इन्डियन क्लासमेटहरूले।
होइन, सठिया गैले भन्थे, सठिया गैले।
मेरो बिरलामा पढेको होइन, इन्डियन।